नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, भाद्र महिनामा भुलेर झुकेर पनि यो एक गल्ती नगर्नुहोस्। वास्तवमा हामीले एक गल्ती गर्न नहुने गल्ती कुन हो त? हामी जानी नजानी जीवनमा केही न केही गल्ती गरिरहेका हुन्छौँ। भन्नुहुन्छ तपाईँ पूजा दैनिक गरिन्छ, भगवान दैनिक मानिन्छ, ज्योतिषले भनेअनुसार काम गरिन्छ, तर पनि हामीले जीवनमा भने जस्तो त्यति परिवर्तन पाइरहेका छैनौँ भनेर तपाईँहरू भन्नुहुन्छ। वास्तवमा हामीबाट केही गल्ती भइरहेको छ कि हामीले जानी नजानी केही गल्ती गरिरहेका छौँ कि, यो कुराहरू पनि बुझ्नु जरुरी रहन्छ। एक गल्तीले पनि हाम्रो जीवनमा नोक्सानी पुर्याउँछ, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण भाद्र महिनामा झुकेर भुलेर पनि गर्न नहुने एक गल्तीको बारेमा चर्चा गर्छु। त्योभन्दा पहिले भाद्र महिना भनेको कस्तो महिना हो, भाद्र महिनामा हामीले के के कामहरू गर्दा सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा जान्नु पनि जरुरी रहन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। केही जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। अब म चर्चा गर्छु भाद्र महिना कस्तो महिना हो। भाद्र महिना भनेको भगवान कृष्णको महिना हो। भाद्र महिनामा भगवान कृष्णको जन्म भएको हो। उसो त भगवान कृष्णलाई विष्णु भगवानको अवतारको रूपमा मानिन्छ, त्यसकारण विष्णु भगवानको महिनाको रूपमा पनि लिँदा फरक नपर्ला। भगवान कृष्णको महिना, भगवान विष्णुको अवतारको जन्म भएको महिना, यो महत्त्वपूर्ण देवताको महिनाको रूपमा हामीले भाद्र महिनालाई लिन सक्छौँ। भाद्र महिना अब बिस्तारै बर्सात कम रहने महिना हो। जब भाद्र महिना लाग्छ अलिकति केही गर्मीको महसुस पनि हुन्छ। सूर्य जब ग्रहको राजा हुनुहुन्छ, आफ्नो घरमा सूर्य आउनुहुन्छ। ज्योतिषशास्त्रमा सूर्यलाई ग्रहको राजा मानिन्छ, सूर्यलाई पिता मानिन्छ, सूर्यलाई आत्मा मानिन्छ। त्यसकारण यो सूर्य ग्रह भन्ने कुरा यति महत्त्वपूर्ण रहेको छ कि धेरै महत्त्वपूर्ण छ। जब सूर्य उदाउँछ हामी उठ्छौँ, जब सूर्य अस्ताउँछ हामी सुत्छौँ, जब सूर्य उदय अनुसार हामी कामहरू गर्छौँ, सूर्यको उज्यालो प्रकाशको सहारा लिएर हाम्रो जीवनलाई चलाइरहेका छौँ। त्यसकारण यो सूर्य भगवानको आफ्नो घरबाट चाहिँ सूर्यले पृथ्वी लोकमा प्रकाश दिइरहेको समय पनि हो। ग्रहको राजा आफ्नो घरमा हुनुहुन्छ। जब ग्रहको राजा आफ्नो घरमा रहनुहुन्छ, ग्रहले हामीलाई सकारात्मक किसिमको ऊर्जा दिनुहुन्छ। सूर्यको सकारात्मक ऊर्जा प्राप्त गर्ने महिनाको रूपमा पनि हामी भाद्र महिनालाई लिन सक्छौँ। चाडपर्वहरू नजिकै आइरहने, चाडपर्वहरू सुरुवात हुने, नेपालीका महान पर्वहरूलाई सुरुवात गराउने महिनाको रूपमा पनि हामी भाद्र महिनालाई लिइरहेका हुन्छौँ। विशेष गरेर प्रेम र एउटा काम वासनाको लागि पनि महत्त्वपूर्ण महिना हुन्छ भाद्र महिनामा। विवाहका लगन त हुँदैनन्, तर पनि प्रेममा बढी आकर्षित पनि बनाउने महिनाको रूपमा लिन सकिन्छ भाद्र महिनालाई। त्यसैगरी भगवानको शुभ कार्य गर्नको लागि पनि राम्रो मानिएको हुन्छ। हामी हरितालिका तीजका कुराहरू गर्छौँ, रक्षाबन्धनका कुराहरू गर्छौँ, यावत विविध हाम्रा चाहिँ चाडपर्वहरू सुरुवात भइसकेका हुन्छन्। र यो भाद्र महिना एउटा पवित्रताको महिना हो, भाद्र महिना एउटा सफलताको महिना हो, भाद्र महिना एउटा बौद्धिकताको महिना हो। त्यसकारण मानिसले आफ्नो व्यवहारिक जीवनलाई सकारात्मक तरिकाले अगाडि बढाउने महत्त्वपूर्ण महिनाको रूपमा भाद्र महिनालाई लिन सकिन्छ। त्यसकारण नयाँ जोस, नयाँ ऊर्जाको साथ अगाडि बढ्न सक्ने यो महिना भाद्र महिनालाई फलिफाप बनाएर जीवनलाई सुख र शान्ति समृद्धि पूर्ण तरिकाले अगाडि बढाउनको लागि हामी व्यवहारिक बन्नु जरुरी छ। हामीले आफ्नो व्यवहार आचरण, हाम्रो कार्य, हाम्रो कामलाई चाहिँ व्यवस्थित गर्नु जरुरी रहन्छ। यो महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा राखेँ। वास्तवमा भाद्र महिनामा हामीले केही कामहरू गर्यौँ भने धेरै सफलता प्राप्त गर्न सक्छौँ। केही कामहरू कस्ता छन् भने यो भाद्र महिनामा ससाना बालबालिकालाई हामीले माया र सेवा सद्भाव देखायौँ भने हामीमा उनीहरूको आशीर्वाद मिल्छ। किनभने भगवान कृष्ण भनेको एउटा बाल बालिकाको प्रतिनिधित्व गर्ने भगवानको रूपमा पनि लिन सकिन्छ। त्यसकारण यो महिनामा हामीले ससाना बालबालिकाहरूलाई मिठाई चक्लेटहरू दियौँ, बालबालिकाहरूलाई माया ममता गऱ्यौँ, सेवाहरू गऱ्यौँ, बालबालिकालाई खेलाउनाहरू केही गुडियाहरू दियौँ, बालबालिकालाई चाहिँ तपाईँले हामीले सेवा गर्ने अवसरहरू प्राप्त गर्यौँ, बालबालिकालाई खुसी बनायौँ भने हामी पनि बालबालिकाहरूबाट सकारात्मक किसिमको उहाँहरूबाट चाहिँ राम्रो किसिमको चाहिँ आशिष पाउँछौँ र हाम्रो कल्याणको निम्ति पनि बालबालिकाले राम्रो चिताइरहेका हुन्छन्। यो महत्त्वपूर्ण महिना भयो। त्यसैगरी घरमा हामीले यो भाद्र महिनामा लड्डु गोपाल, बाल गोपाल, श्रीकृष्णको फोटोहरू घरमा राख्न सक्यौँ भने पनि महत्त्वपूर्ण रहन्छ। त्यसकारण बाल गोपाल, लड्डु गोपाल, त्यसैगरी श्रीकृष्ण, राधाका फोटाहरू, राधा भगवानका तस्बिरहरू, कृष्णको मूर्ति फोटोहरू घरमा राख्नु आफै शुभ हुन्छ। शुभताको प्रतीकको रूपमा हामीले चाहिँ लिन सक्छौँ। र यो महिना विशेष गरेर बाछोसहितको गाईको सेवा गर्नु राम्रो मानिन्छ। यदि तपाईँले गाई पालन गर्नुभएको छ भने बाछोसहितको गाई घरमा पाल्नुहोस् र बाछोसहितको गाईको सेवाहरू गर्नुहोस्, धेरै राम्रो सफलता प्राप्त गर्न सकिन्छ। यद्यपि गाई पाल्नु भएको छैन भने पनि घरमा बाछोसहितको एउटा चाहिँ गाईको फोटो ल्याएर राख्नुहोला। हाम्रो धर्मशास्त्र भन्छ कि गाईमा 33 कोटी देवी देवताको वास रहन्छ। हाम्रो भन्छ नेपाल सरकारले पनि गाईलाई राष्ट्रिय जनावरको रूपमा घोषित गरिरहेको छ। गाई भन्ने चिज आफैमा एउटा पवित्रता छ। भगवानको जहाँ वास रहन्छ, जसको दिशा पिसाब सुद्धा पनि हामीलाई राम्रो दिशाबाट तपाईँको बत्ती बाल्न मिल्छ, गाईको गोबरमा त्यति अक्सिजन प्राप्त रहन्छ। ल भन्नुहोस्, दिशामा पनि अक्सिजन प्राप्त हुने यो गाईलाई हामी पवित्रता भन्ने कि दूषित भन्ने? त्यसकारण गाईको गोबरमा अक्सिजन प्राप्त रहन्छ, गाईको गोबरमा तपाईँको शक्ति प्राप्त रहन्छ, विषाणु कीटाणुहरूलाई नष्ट गर्ने क्षमता रहन्छ। त्यसै गरी गाईको पिसाबमा यति विभिन्न किसिमका रोगहरूलाई नष्ट गर्ने सक्ने त्यति औषधीय गुणहरू रहन्छ। गाईको त हामी पञ्चगव्य खाएर धार्मिक कार्यहरू गर्छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। भाद्र महिनामा हामीले घिउको सेवन गर्नु राम्रो हुन्छ। भाद्र महिनामा केराको सेवन गर्नु राम्रो हुन्छ। भाद्र महिनाका मौसम अनुसारका फलफुलहरूको सेवा गर्नु राम्रो मानिन्छ। त्यसैगरी भाद्र महिनामा हामीले विशेष गरेर रातो लुगाहरूको प्रयोग गर्नु राम्रो मानिन्छ। भाद्र महिनामा हामीले तुलसीको माला लगाउनु, तुलसीको सेवा गर्नु, तुलसीमा दियो बत्तीहरू बाल्नु राम्रो र शुभ मानिन्छ। भाद्र महिनामा हामीले पिपलमा जल चढाउनु राम्रो र शुभ मानिन्छ। यो महत्त्वपूर्ण महिना हो। त्यसकारण भाद्र महिनामा हामीले सन्तान प्राप्तिको लागि केही उपायहरू, जसका सन्तान छैनन्, सन्तान प्राप्तिको लागि पनि कृष्णको पूजा गर्नु, कृष्णको महिमा गाउनु, कृष्णको भजन कीर्तनहरू गर्नु, कृष्ण भगवानको चाहिँ व्रत बस्नु, कृष्ण जन्माष्टमीको दिन पूजा गर्नु पनि महत्त्वपूर्ण मानिन्छ। त्यसकारण सन्तान छन् भने पनि सन्तान सुख र शान्ति समृद्धिको लागि चाहिँ भगवान कृष्णको पूजा गर्न सकिन्छ। सन्तान छैनन् भने पनि सन्तान प्राप्तिको लागि, सुख प्राप्तिको लागि चाहिँ हामीले कृष्णको पूजा गर्न सक्ने महिनाको रूपमा रहन्छ। त्यसकारण जीवनमा दुःख सुख आँसु रोदन सबै कुराहरूलाई हामीले चाहिँ एउटा भुलेर सफल जीवन जिउनको लागि केही न केही विधि र तरिकाहरू अपनाउन सक्यौँ भने जीवन उन्नति र प्रगति गर्न सकिन्छ। त्यसकारण भाद्र महिनालाई राम्रो बनाउनको लागि मैले बताएका यी कुराहरूमध्ये केही न केही उपायहरू गर्नुहोस्, आफै मन खुसी रहन्छ। जीवनमा पैसाले कोही मान्छे खुसी छैनन्। धनी छन् तर मनमा पीडा छ, धनी छन् तर पनि सन्तान नभएर चिन्तित भइरहेका छन्। त्यसकारण सबै कुरा धन होइन, धन हो, केही वस्तु हो, तर पनि हामीलाई सबभन्दा मन खुसी चाहिन्छ। त्यसकारण मन खुसी भयो भने हाम्रो जीवन खुसी रहन्छ। मनमा पीडा छ भने हामी जति सुख सहेलमा तपाईँको हुर्के पनि हामीलाई कति पनि आनन्द आउँदैन। यसैमा आनन्द छ, भगवानको सेवा गर्न पाइरहेका छौँ, राम्रा राम्रा कुराहरू सुन्न पाइरहेका छौँ, आफूलाई मनमा लागेका सकारात्मक कामहरू गर्न पाइरहेका छौँ। यही नै खुसीको एउटा पल हो। भाद्र महिनामा भुलेर झुक्किएर पनि तपाईहरुले गर्न नहुने गल्ती भनेको एक गल्ती हो, बिहान सूर्य उदय हुँदासम्म तपाई सुत्ने काम गर्नुहुन्छ भने यो महागल्ती हुन्छ। किनभने भाद्र महिनामा ग्रहको राजा सूर्य 5 को अङ्कमा रहनुहुन्छ। सूर्यले बिहानै आफ्नो ओज तेज प्रकाशहरू लिएर पृथ्वी लोकमा आइरहनु भएको हुन्छ। जब सूर्य उदाइसक्नुभयो, सूर्य उदाउँदासम्म पनि तपाई बिछ्यानमा सुतिरहनुहुन्छ भने तपाईमा नकारात्मक शक्तिको पैदा रहन्छ, शरीरमा आलस्यता रहन्छ, काममा ढिला सुस्ती रहन्छ, मान सम्मानमा आघात रहन्छ, शरीरमा तपाईको विभिन्न रोगहरूले आक्रमण गर्छन्। त्यसकारण भाद्र महिनामा सूर्य उदय हुन बित्तिकै तपाईको पहिले नै उठ्नु राम्रो हुन्छ। सूर्य उदय हुनुभन्दा पहिले ब्रह्म मुहूर्तमा उठ्नु राम्रो। यदि भएन भने सूर्य उदय हुनुभन्दा केही मिनेट अगाडि उठिसक्नु र सूर्यलाई दर्शन गर्नु, सूर्यलाई जल चढाउनु, सूर्यको प्रतिमा घरमा राख्नु, रातो लुगाको प्रयोग गर्नु, सूर्यलाई रातो तपाईको चाहिँ सिमरिक राखेर हामीले शुद्ध जल अर्पित गर्नु, रातो पुष्प राखेर सूर्यलाई जल चढाउनु आफैमा राम्रो कुरा रहन्छ। सूर्यलाई जल चढाउन भ्याउनुहुन्न पनि सूर्यको किरण शरीरमा आधादेखि 1 घण्टासम्म पार्नुभयो भने तपाईमा सूर्यको सकारात्मक किसिमको 7वटा रङहरू तपाईको शरीरमा प्रवेश गरेर तपाईको रगत, तपाईको हड्डी, तपाईको मस्तिष्क, हाम्रो रगतमा विभिन्न किसिमका चाहिँ गुणहरू हुन्छन्। ती सेतो प्लेटफर्म त्यही हुन्छ, रातो प्लेटफर्म त्यही हुन्छ। यो यस्ता विभिन्न किसिमका चाहिँ रगतमा हुने गुणहरूलाई शुद्धिकरण गर्ने काम, हाम्रो शरीरलाई सञ्चालन गर्ने काम चाहिँ सूर्य ग्रहको हो। त्यसकारण सूर्यका 7वटा किरणहरू।
कमजोरी भयो भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्। यो महत्त्वपूर्ण विषयवस्तु हो। झुकिएर भुलिएर पनि सूर्य उदय हुँदासम्म तपाईँले बिहानसम्म सुत्ने काम नगर्नुहोला। तर एउटा कुरा के हो भने तपाईँ रातभरि ड्युटीमा रहनुहुन्छ तर बिहानसम्म सुत्नलाई चाहिँ तपाईँलाई केही फरक परेन, त्यो त देवताले पनि बुझ्नुहुन्छ हैन। तर पनि तपाईँ जानी जानी महा अल्छीको साथ सुत्नुहुन्छ, यस्ता मान्छेलाई कहिले पनि प्रगति रहँदैन, कार्यमा ढिला रहन्छ, हानि नोक्सानी रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। आदरणीय दर्शकहरू, अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, जानकारी लिइदिनु भयो, तपाईँ सम्पूर्ण भक्तजन दर्शकहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।